ऋषि महर्षिहरूको जन्मथलो, आदि व्याकरणाचार्य, व्याकरणका जनक, विश्व व्याकरणका गुरु, संस्थापक आचार्य महर्षि पाणिनिको जन्मथलो, कर्मथलो। यस्तो भूमिमा हामी आएका छौँ जहाँ गजेन्द्र मोक्ष धाम छ, जहाँ यस्ता अनेक प्रकारका धामहरू छन्, राम राम छ। मैले भन्दै जाँदाखेरि फेरि आधा घन्टा समय लागिहाल्छ, त्यतापट्टि नलाग्नु। यस पुण्यभूमिमा, पवित्र भूमिमा म सम्बोधन गर्दैछु। मलाई लाग्छ मैले धेरै कुराहरू भनिरहनु पर्ने जस्तो लाग्दैन। तथ्यहरूले सबै कुरा तपाईँहरूलाई छर्लङ्ग देखाएको छ। वर्षको राजाशाहीमा, राजतन्त्रमा के भएको थियो राजाहरूले बताइदिउन्। दुनियाँ त अगाडि बढाएको थियो त, दुनियाँ त विकसित भएको थियो त, अमेरिका विकसित भएको थियो, बेलायत विकसित भएको थियो, फ्रान्स जर्मनहरू विकसित भएका थिए, अरू देश त विकसित भएका थिए। त्यसभन्दा पछिकै कुरा गरौँ। पञ्चायतकालले बर्बाद गरिदियो। हामीसँगै विश्वयुद्धमा त्यत्रो ध्वस्त भएर दुईटा ठुला ठुला हिरोसिमा र नागासाकी जस्ता सहरहरू ध्वस्त भएर बचेको जापान यसैबीचमा उसले विकास गर्यो। कोरिया 1960सम्म हामीभन्दा पछाडि थियो, त्यसपछि विकास गर्दै गएर अहिले उसको र हाम्रो प्रतिव्यक्ति आय हेऱ्यो भने त्यो तुलनै गर्न मिल्दैन। कोरिया त्यहाँ पुगिसकेका छ, हामी यहाँ छौँ। कुशासनको कारणले, अव्यवस्थाको कारणले र शासकीय कुमतिका कारणले, तिनै कारणले त हो नि हामी पछि पऱ्यौँ। अघि मैले भने कपिल मुनि जस्ता पुर्खाको थलो, गौतम बुद्ध जस्ता पुर्खाको थलो, पाणिनि जस्ता पुर्खाको थलो, अरू अनेक ऋषि महर्षिहरूको थलो। यो थलो यति उर्वर, जहाँ पनि झार उम्रिन्छ, के उम्रिन्छ, कीट पतङ्ग उम्रिन्छन्, जीवनमय थलो। यो मरुभूमि होइन, यो जीवनमय थलो। यस्तो प्राकृतिक रूपमा उर्वर र जीवनमय थलो पछाडि कसरी भयो? वास्तवमा औपनिवेशिकता र औपनिवेशिक घेराबन्दी सँगसँगै देशमा सामन्ती शासन, त्यही सामन्ती शासनले गर्दाखेरि जनतालाई पढ्न लेख्न दिएन, कुनै तरिका सिकाइएन, काम गर्न सिकाइएन। जे जान्यो आफैले जान्यो, पुस्तौनी जे जान्यो त्यही जान्यो, सरकारले तिरो लिन जान्यो, अर्थ केही गर्न जानेन। तिरो लिने र त्यसको दुरुपयोग गरेर मोजमस्ती गर्ने बाहेक जनताका लागि केही गर्नुपर्छ भन्ने कुरा जानेन। त्यसै भएर हामीले सङ्घर्ष गर्नु पर्यो, बलिदान दिनु पर्यो, अनेक प्रकारका दुःख कष्ट र क्षतिहरू बेहोर्नु पर्यो। त्यसै कारण हामी भनिरहेका छौँ, बलिदानपूर्ण सङ्घर्ष, लामो र कठोर सङ्घर्षबाट प्राप्त गरेका हुन् अहिले प्राप्त भएका अधिकारहरू। अधिकारको मात्रै कुरा होइन, अहिले भएको विकासलाई चर्चा नगरेर ओझेलमा पार्न खोजेका छन् र केही पनि भएन, केही पनि भएन भन्न खोजेका छन् केही तत्त्वहरूले। केही पनि भएन। हामी यहीँ अगाडि बसेका ठाउँको यो संरचना पहिले थियो, त्यो संरचना कहिले बन्यो सबैलाई त थाहा छ, मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। अघि नै उपप्रधानमन्त्री, अर्थमन्त्री र पार्टीका उपाध्यक्षले भनिसक्नुभयो, यहीँ यत्रो प्रदर्शनी हलहरूको निर्माण भएको छ, सभा हलको निर्माण भएको छ, मेडिकल कलेजको निर्माण भएको छ, यहीँ बौद्ध विश्वविद्यालय बनेका छन्।
लुम्बिनीले नयाँ स्वरूप पाएको छ। लुम्बिनीमा त्यत्रो हल बनेको छ। लुम्बिनीमा सिसौका मात्रै रुख थिए, अहिले फल्ने फुल्ने आँप लिची जस्ता कुराहरू लागेका छन्। त्यसलाई परिवर्तन गर्न खोजिएको छ। लुम्बिनी जाने बाटो, बुटवल भैरवा जाने बाटो, पूर्व पश्चिम राजमार्ग, यी सबै कुरा कस्तो हालतमा थिए? यस्तै हो कि देशको भाग्य नै यस्तो हो कि भविष्य नै यस्तै हुने हो कि भन्ने मान्छेलाई पर्न थाल्यो। पछि हामीले शिलान्यास गऱ्यौँ, यो बाटो चौडा गर्ने भनेर काम थाल्यौँ, अगाडि बढायौँ। तर हामी सरकारबाट हटेपछि तपाईँहरूले देख्नुभयो काम ठप्प भयो। ठप्प पार्न हामीले भनेको थियो, काम ठप्प भयो। हामी आउने बित्तिकै के जादु हो त यो? फेरि काम सुरु भयो। अहिले दनादन काम बनेको छ, अब छिटै नै काम सम्पन्न हुन्छ। हामी नआउँदा, हामी हट्दा विकास हट्ने, हामी हटायौँ विकास हटाइयो, हामी आयौँ विकास फेरि सुरु भयो, गति लियो। बुटवल गोरुसिंगे बाटो मैले धेरै ठाउँमा भनिसकेको छु, यही स्ट्यान्डर्डको बाटो, एसियन हाइवेको स्ट्यान्डर्डको बाटो हामीले यहाँ पूर्व पश्चिम राजमार्ग, त्यसलाई एसियन स्ट्यान्डर्डको हाइवेको रूपमा, एसियन स्ट्यान्डर्डको राजमार्गको रूपमा हामीले अगाडि बढाएका छौँ। भैरवा विमानस्थल थियो, भैरवा विमानस्थल लुम्बिनीको नजिकै छ, बुद्धको जन्मथलो नजिकै छ, रामनगरको नजिकै छ, तिलौराकोटको नजिकै छ, कपिलमुनि धामको नजिकै छ, नजिकै छ। तर टुइनाटर बसेर हुन्छ पर्यटनको विकास? त्यो धार्मिक स्थलको महत्त्व मान्छेले साना जहाज चलाएर, लोकल जहाज चलाएर राति पनि उड्न नसक्ने खालको अवस्थामा एयरपोर्टलाई राखेर हुन सक्छ। त्यसकारण हामीले इन्टरनेसनल एयरपोर्ट बनायौँ। चल्दैन भनेर नचलाइराखेको थियो, हामी आएपछि चल्यो, त चल्न सुरु गर्यो, चल्न सुरु गरेर चल्छ यो, चलाउनका लागि बनाएको, तपाईँहरू ढुक्क हुनुहोस्, चलाउनका लागि बनाएको। हुलाकी राजमार्ग, मेचीदेखि महाकालीसम्मको हुलाकी राजमार्ग 3 वर्षको हाम्रो अवधिमा लगभग पुरा भएको छ, त्यसपछि ठप्प रोकिया छ। त्यसलाई अब फेरि हामी अगाडि बढाइरहेका छौँ र त्यसलाई पनि पुरा गर्छौँ, मैले भन्नै परेन। यो बाटोको के हालत थियो अघि नै विष्णुजीले भनिसक्नुभयो। यस्ता थुप्रो कामहरू भएका छन्। नदी नियन्त्रण भएको छ, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, हवाई यातायातका क्षेत्रमा, हवाई बाटाहरूका क्षेत्रमा, विभिन्न ठाउँमा पुल, पक्की बाटो हेर्न हाइवे जानु पर्थ्यो, त्यस अवस्थाबाट हामीले गाउँ गाउँमा पक्की बाटो पुर्याएका छौँ, नदी करिडर भनेर बनाएका छौँ। यी सिद्ध बाबा, म एकपल्ट आउँदाखेरि कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भनेर गीत गाएको सुने, कलाकारहरूले भिडियो हालेको सुने, कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भनेर। सिद्ध बाबा खण्ड कहिले बन्छ, कसले बनाउँछ भन्दा हामी बनाउँछौँ, हाम्रै समयमा हामीले तत्काल बनाउँछौँ भनेर मैले सुरु गरेँ। विष्णु पौडेलजी हुनुहुन्थ्यो, उहाँले सुरु गर्नुभयो। प्रदेशमा शङ्कर पोखरेलजी हुनुहुन्थ्यो, उहाँले सुरु गर्नुभयो। म प्रधानमन्त्री नभएको भए, विष्णु पौडेल अर्थमन्त्री नभएको भए, शङ्कर पोखरेल मुख्यमन्त्री नभएको भए यहाँ कामको तालमेल मिल्दैन थियो। यस प्रदेशमा एउटा मात्रै प्रदेश हो जसले सिंहदरबारलाई भालुबाङमा सारेको छ। सिंहदरबारलाई भालुबाङमा सारेको तपाईँहरूले देख्नुभएको छ कि छैन? अरू कुनै प्रदेशले सकेको छैन, यही प्रदेशले सक्यो। लुम्बिनीमा त्यो काम भएको छ। अरू उत्तर दक्षिणका बाटाहरू, गाउँ गाउँमा जाने बाटाहरू कति बनेका छन्? मैले धेरै कुरा भनिरहनुपर्छ जस्तो लाग्दैन। सिँचाइका कुलाहरू, नहरहरू, र यस बीचमा हामीले 1400 हेक्टरमा मत्स्य पालन, छपिया जस्तो ठाउँमा 3 अरबभन्दा बढीको वार्षिक माछा बिक्री हुन्छ भन्ने कसैले सोचेको थियो? छपिया जस्तो ठाउँमा आज त्यहाँ गएर हेर्नुहोस् त, छपियामा मत्स्य उत्पादन कसरी भइरहेको छ। मैले भन्नुपर्छ होला जस्तो लाग्दैन, तपाईँहरू गएर हेर्नुभएको होला। हेर्नु भएको छैन भने अन्तका पनि साथीहरूले छपिया गएर हेर्नुहोस् कसरी हुँदो रहेछ कृषिको विकास। त्यसै कारण हामीले कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण, त्यसका लागि म यता फर्केर बोल्छु, यता कसरी जाओस्, यता फर्किन्छु, ठिक छ, आइडिया यो रहेछ। यता फर्किनु पऱ्यो भने यता जानु पऱ्यो, यता फर्किनु भने ठिक छ। जे होस्, हामीले कृषिको आधुनिकीकरण गर्नका लागि सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर विभिन्न उत्पादनलाई ठुलो मात्रामा लैजाउँ भनेर कृषि क्षेत्रमा क्रान्ति ल्याउन खोज्यौँ। र आगामी बजेटमा, अघि नै अर्थमन्त्रीजीले भनिसक्नुभएको छ, आगामी बजेटमा हामी एक वर्षको अवधि देशको विकासका लागि ठुलो अवधि होइन, तर हामीले त्यसलाई ठुलो अवधि चाहिँ ठुलो परिवर्तनका कदमहरू साथ अगाडि बढाउँदैछौँ, नयाँ योजनाहरूका साथ। जसरी पहिले हामीले ल्याएका थियौँ त्यसै गरी नयाँ योजनाका साथ लिएर जाँदैछौँ। नयाँ तरिकाका साथ देश विकासका कुराहरूलाई अगाडि बढाउँदैछौँ। आत्तिएका छन्। एकातिर एमाले मिसन 84 भनेको छ, अर्कातिर विकास निर्माणका नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ नीति, नयाँ नयाँ कार्यक्रमहरूका साथ एमालेको नेतृत्वमा सरकार अगाडि बढिरहेको छ। यस्तो लहर चल्ने अर्कातिर।